अहिलेका प्रहरी अधिकृतले चाहिँ रवि लामिछानेलाई हिरासतबाट बाहिर निकाल्न सक्छन्, अदालतले अनुमति पनि दिनु पर्दैन। प्रहरी अधिकृतलाई त्यही अधिकार छ। अहिलेका प्रहरी अधिकृतले रवि लामिछाने दोषी होइनन् भन्ने उसलाई लाग्यो अथवा यिनलाई बाहिर राखेर अनुसन्धान गरेर हुन्छ भन्ने लाग्यो भने अहिले प्रहरीले छोडेर बाहिर बसेर अनुसन्धान गर्न सक्छन्।
अदालतमा म्याद थप्न नल्याइकन उसले छोडिदिन सक्छ?
छोड्न सक्छ, छोड्न सक्छ, छोड्न सक्छ।
आज लाग्यो भने उसले छोडिदिन पनि सक्छ।
अनुसन्धान अधिकृतको यस्तो हात हुन्छ, मैले अहिले भने त्यो अनुसन्धान अधिकृतलाई लागेन भने बाहिर कराएर हुन्छ त, उसले छोड्दैन। हामीले बाहिर कराएर के हुन्छ? योभन्दा पछि पनि फेरि म्याद थप्न पनि सक्छ। सङ्गठित अपराध लागेपछि त्यो 60 दिनको हदम्याद भयो। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दा त 90 दिन पाउँछ। केपी ओलीले भनेर पनि यो छोडिँदैन अहिले, र राजसभाले प्रदर्शन गरेर पनि छोडिन्न। सम्पत्ति शुद्धिकरण लाग्यो भने त मान्छेलाई एउटा ठुलो महादशा लाग्यो भन्ने सम्झिनुहोस् त। यति गम्भीर खालको त्यो ऐन छ। हेर्नुहोस्, अहिले यहाँ नेपालका पोलिटिक्स गर्ने धेरैका सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने उम्किनेवाला कोही छैन। सहकारी ठगी भन्दा पनि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा अप्ठ्यारो पर्ने देखिरहेका छु।
अधिवक्ता कञ्चन कृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब अस्ति पनि हामीले निकै कुराकानी गऱ्यौँ रवि लामिछानेको सन्दर्भमा, त्यहाँ धेरै कुराहरू तपाईँले प्रश्न पनि पार्नु भएको छ, धेरै हाम्रा दर्शकले हेरि पनि सक्नु भएको छ। र अब अलि पछिल्लो डेभलपमेन्टका बारेमा हामी कुराकानी गर्दाखेरि चाहिँ रवि लामिछाने छुट्छन् कि धरोटीमा छुट्छन् कि अथवा मुद्दा अभियोजनमा लैजान्छ कि अब के होला, बुटोलले पक्राउ गर्छ कि भन्ने एक खालको कौतूहलताका बिचमा कास्की जिल्ला अदालतले नै फेरि 10 दिनका लागि म्याद थप गरेको छ। यो म्याद थप भने के हो, किन म्याद थप हुन्छ, किन भयो अथवा के भएको हो? हिजो चाहिँ जुन एउटा आम अपेक्षाभन्दा अलिक विपरीत खालको आदेश चाहिँ कास्की जिल्ला अदालतले गर्यो। अब तपाईँहरू कानुनी कुरा बुझ्नुहुन्छ, अदालती प्रक्रियाहरू बुझ्नुहुन्छ, के भएको हो यो खासमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, सर्वप्रथम मैले चाहिँ योभन्दा अगाडि कतिपय इन्टरभ्यूमा पनि रवि लामिछानेलाई फेरि म्याद थप्छ भनेको थिएँ होइन।
हजुर।
अब कतिलाई त्यो कुरा ठिक पनि लागेन होला। अब म्याद थप्ने चाहिँ भनेको के छ भन्दा अनुसन्धानको लागि, अब अनुसन्धान अधिकृत तोकेर अनुसन्धान गर्दा पनि के हुन्छ भन्दा अनुसन्धान गर्ने पद्धति, तरिका र अनुसन्धान चाहिँ आफ्नो हिसाबले हुन्छ। हामीले कुनै एउटा काम गर्दा कति समयमा गर्छौँ, अर्कोले त्यो काम कति समयमा गर्छ, त्यो फरक हुन्छ नि। त्यस कारण अब के छ भन्दा कास्की प्रहरीमा जो अनुसन्धान अधिकृत हुनुहुन्छ उहाँहरूले अब कसरी अनुसन्धान गरिरहनु भएको छ, त्यो अनुसन्धान कहाँ पुगेको छ, अहिले पनि हामी पनि अन्यन छौँ नि होइन। अब योभन्दा पछि पनि फेरि म्याद थप्न पनि सक्छ, त्यो किनभने थप्न मिल्दैन भन्ने कुरा छैन। किन कानुनले, सुन्नुहोस्, सबभन्दा पहिला हामीले के भन्यौँ योभन्दा अगाडि, ठगीको उसमा हो भने तपाईँको 24 दिनभित्र अनुसन्धान सकेर 25 दिन अदालत लानु पर्थ्यो। अब सङ्गठित अपराध लागेपछि त्यो 60 दिनको हदम्याद भयो। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दा त 90 दिन पाउँछ। त्यस कारण 90 दिनभन्दा अगाडि जुनसुकै बखत पनि अनुसन्धान गरेर त्यो मुद्दा चाहिँ अभियोजन अदालत ल्याउन सक्छ। भएन भने 90 दिन त जुन हदम्याद भयो नि, अब 98 89 दिनमा त के अरे 79 89 दिनमा त त्यो ल्याउनै पर्छ। त्यस कारण के छ भन्दा प्रहरीले अब अहिले यो 3 चोटिसम्म म्याद थप्यालाई पनि हामीले यसलाई अस्वाभाविक भन्नुहुन्न, किनभने अनुसन्धान हुँदैछ, अनुसन्धानको पाटो अब जसरी बाहिर रासोपाको प्रदर्शन छ त्यो भएर अनुसन्धान छोटाउने त होइन, होइन। अनुसन्धान त गर्ने पद्धतिले गर्छन् उनीहरूले, गर्ने पनि दिनु पर्यो हामीले हेर्दा पनि। अब के भने चाँडो अनुसन्धान सकाएर मुद्दा ल्याओस् भन्ने हाम्रो पनि धारणा हो र त्यो ल्याउनुपर्छ भन्ने हामीले माग गर्न सक्छौँ। अनुसन्धानमा अरू गर्न सकिन्न र अनुसन्धानको लागि म्याद भने चाहिँ कानुनले जुन सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17 ले 3 पटकमा गरी त्यो 30 दिन 90 दिन दियो होइन। अनि तपाईँको यो चाहिँ हाम्रो सङ्गठित अपराध निवारण ऐन 70 ले त्यसको दफा 14 ले 60 दिन दियो। अब अहिले चाहिँ त्योभन्दा अगाडि चाहिँ अनुसन्धान सक्नु पर्यो र प्रहरीले त्यो हदम्यादभित्र अनुसन्धान सक्छन् भन्ने र सक्नै पर्छ भन्ने चाहिँ हामीले अहिले भन्न सक्छौँ।
सर यसो गरौँ, यो म्याद किन थप्यो भन्नेमा जानुभन्दा पहिला चाहिँ म्याद किन थपिन्छ भन्ने कुरा चाहिँ पहिला बुझ्यो भने यताको कुरा बुझेला।
हो
भनेको अहिले चाहिँ यो त सबै संविधान कानुन बमोजिम न भइरहेको छ यो सबै कुराहरू होइन।
भइरहेछ,
रवि लामिछानेलाई पक्राउ गर्यो, पक्राउ गर्दाखेरि पनि अदालतले पक्राउ पुर्जी जारी गर्छ होइन त, अदालतले जारी अनुमति दियो।
अनुमति दियो,
अनुमति दिनुभन्दा अगाडि पनि यो मान्छेलाई पक्राउ नै गरेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने हेरेर मात्र दिन्छ अदालतले।
त्यो आउँछ।
पक्राउ पुर्जीदेखिको विषय आउँछ नि त यहाँ अहिले,
हेर्नु, सर्वप्रथम के छ भन्दा प्रहरीले कोही पनि व्यक्तिलाई 24 घन्टा बढी त हिरासतमा राख्न सक्दैन होइन। त्यो भने त्यो बिना कारण राख्यो भने त्यो गैर न्यायिक हिरासत हुन्छ।
बिना कारण राख्न पाउँदैन।
त्यस कारण न्यायिक हिरासत भने जुडिकल कस्टडी भन्छौँ। त्यसको लागि चाहिँ ऊ 24 घन्टा भित्र चाहिँ अदालत होइन अनुमति लिन जान्छ। अदालत अनुमति लिन जाने त्यसै जाँदैन।
यो व्यक्ति यो घटनामा संलग्न छ भन्ने हामीले आशंकाको आधारमा यसलाई पक्रेर लिएका छौँ, यो माथि यो यो विषयमा अनुसन्धान गर्न लागेको छ, यसका यस्ता यस्ता तथ्य प्रमाण अहिलेसम्म पाएको छ, अब बाँकी हामी खोज्दैछौँ भनेपछि अदालतले चाहिँ त्यो हेरेर अब बिना निर्दोष मान्छे कहिलेकाहीँ हामी देख्छौँ नि बन्दी पर्चेको रिटबाट मान्छे छुट्या छ, जस्तो जुलुसमा गयो मान्छेलाई समात्यो होइन र त्यसलाई मुद्दा चलाउन थाल्यो। अब राज्यद्रोहका अथवा केही हिंसाका मुद्दा चलाउन लाग्दा त्यहाँ चाहिँ प्रमाणित हुने आधार छैन भने अदालतमा बन्दी परीक्षण रिट हालेर अदालतले छोडिदियो भनेर पनि त्यो छोड्या अवस्था छ। यो त्यस्तो होइन। यो जुडिकल कस्टडी भनेको चाहिँ के भने यो चाहिँ पहिला प्रहरीले इन्भेस्टिगेसन आफ्नो हिसाबले गरेर यसलाई अब यिनलाई पक्रियो होइन, पक्रेपछि अदालतमा यो यो विषयमा हामीले अनुसन्धान गरिरहेछौँ अथवा संसदीय समितिको यस्तो प्रतिवेदन आएको छ होइन र हामीले यो घटनामा यसरी छानबिन गर्दैछौँ र यसको लागि चाहिँ अनुमति दिनु पर्यो भनेर पछि अदालतले कोही पनि व्यक्ति त्यो चाहे सानो होस् चाहे ठुलो होस्, हेर्नुहोस् योभन्दा अगाडि मलाई सम्भवतः लाग्छ बालकृष्ण खाँड गृहमन्त्री अनुसन्धान हुँदा त्यहाँ शेरबहादुर देउवा पावरमै हुनुहुन्थ्यो होला, तैपनि त्यो प्रभावित भएन, अनुसन्धान त भयो नि। अब यो मुद्दा एउटा चाहिँ के हो भन्दा अनुसन्धान प्रक्रियामा नजाँदा छुट्टै कुरा हो, प्रक्रियामा गइसकेपछि त अब यसको चाहिँ कुनै दशी प्रमाण भेटिएन भने मुद्दा अभियोजनै नहुने अवस्था भयो भने अब सरकारी वकिल कहाँ गएपछि प्रहरीले मुद्दा दर्ता गरेन भने एउटा छुट्ने अवस्था रह्यो। दोस्रो अवस्था अदालतमा जाँदा यो हामी भन्थ्यौँ नि योभन्दा अगाडि प्रतिवेदन आयो त्यो बाहेक अरू थप प्रमाण भएन, सहकारी ठगीमा पुष्टि हुने आधार देखेन भने अदालतले त्यहाँ चाहिँ बिना जमानत अथवा जमानत लिएर छोड्न सक्ने दुईवटा अवस्था रह्यो होइन। अब त्यो बाहेक चाहिँ अरू अहिले जस्तो राज्य संयन्त्र भनौँ केपी ओलीको विरोधमा नारा लागिरहेछ, केपी ओलीले भनेर पनि यो छोडिँदैन अहिले र रासोपाले प्रदर्शन गरेर पनि छोडिन्न, किनभने यो अनुसन्धान प्रक्रिया टुङ्गिने जुन 60 दिनको सङ्गठित अपराधमा 90 दिनको सम्पत्ति शुद्धिकरणमा।
हो, त्यहाँ जानुभन्दा अगाडि हो, जस्तो सुरुमा पक्राउ गर्न पनि यो कारणले उहाँलाई चाहिँ पक्राउ गरेरै अनुसन्धान गर्न पर्ने भयो भनेर प्रहरीले माग्यो अदालतमा, अदालतले हेरेपछि पक्राउ गर्न अनुमति दियो, ओके एउटा चरण त्यो अनुमति सकियो। त्यस पछाडि म्याद थपका लागि गयो, सुरुमा 6 दिन पछि 7 दिन म्याद थप्यो, त्यो ल ठिकै छ भनौँ, त्यसलाई चाहिँ अनुसन्धान अब पक्राउ गर्नलाई अनुमति दिइसके पछाडि अनुसन्धान गर्न पर्यो भन्ने भयो। दुईचोटि म्याद थपिसकेको अवस्थामा त्यो कानुनी कुरा थाहा छैन है फेरि हामीलाई, दुईचोटि म्याद थपिसकेको अवस्थामा त अब त अभियोजन गर्न पर्यो नि, कि मुद्दा अभियोजन गर्न पर्यो कि छोडिदिन पर्यो भन्ने तहमा गएर आशा गरेको थियो कि राजसभाका मान्छेले आज चाहिँ रवि दाई छुट्नुहुन्छ, दरौटीमा छुट्छ अथवा के हुन्छ, बरु बुटोलले पो समाउँछ कि के होला के होला के होला भने बेला फ्याट्ट खबर आयो 10 दिन म्याद थप्यो।
हजुर,
यो चाहिँ किन त अहिले 10 दिन चाहिँ किन थपेको म्याद भन्ने मात्र हो कि सर अहिलेको जिज्ञासा हो?
अब यस्तो अब यसमा मैले योभन्दा अगाडि नै प्रश्न पारिसकेँ। प्रहरी प्रशासनलाई कुनै पनि घटनाको अनुसन्धान गर्नको लागि जुन कानुनले हदम्याद तोकेको छ नि त्यसको अगाडि त उनीहरूले अनुसन्धान सकेर लान सक्ने नै भए। हेर्नुहोस् अहिले अर्को प्राइमा फेसी रूपमा रवि लामिछाने उप चाहिँ कुनै मुद्दा दर्ता हुने अवस्था छैन अथवा कुनै प्रमाण छैन, दोषी होइनन् भन्ने लाग्यो भने अहिलेका प्रहरी अधिकृतले चाहिँ रवि लामिछानेलाई हिरासतबाट बाहिर निकाल्न सक्छन्, अदालतले अनुमति पनि दिनु पर्दैन। प्रहरी अधिकृतलाई त्यही अधिकार छ। अहिलेका प्रहरी अधिकृतले रवि लामिछाने दोषी होइनन् भन्ने उसलाई लाग्यो अथवा यिनलाई बाहिर राखेर अनुसन्धान गरेर हुन्छ भन्ने लाग्यो भने अहिले प्रहरीले छोडेर बाहिर बसेर अनुसन्धान गर्न सक्छन्। अदालतमा म्याद थप अब त्यो प्रहरीलाई लागेन, प्रहरीले मानेन छ अहिले अनुसन्धान अधिकृत अहिले पनि छ, अहिले प्रहरीले छोड्न सक्छ, सक्छ,
भने के भने सर यो भने प्रहरीसँग पनि त्यो अधिकार हुन्छ, त्यत्रो पावर हुन्छ प्रहरीसँग। अहिले मतलब कास्कीको प्रहरी जो त्यहाँ अनुसन्धान अधिकृत छ उसलाई रवि लामिछाने निर्दोष छन् भन्ने लाग्यो भने अदालतमा म्याद थप्न नल्याइकन उसले छोडिदिन सक्छ।
हो छोड्न सक्छ, अथवा यसरी पनि सक्छ, यिनलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरेर हुन्छ भन्ने लाग्यो भने पनि छोड्न सक्छ।
त्यसो अदालतभन्दा त प्रहरी पावरफुल देखियो त यहाँ त।
होइन अहिले त यस्तो अहिले त प्रहरीको चाहिँ अनुसन्धानमा छ नि त, त्यस कारण होइन अदालत त सुन्नुहोस् न, अदालत त म्याथ मात्रै प्रहरीलाई सहयोग गरेको यति कुरा चाहिँ रासोपा अथवा आम जनताले के बुझ्नु पर्ने, अदालतले चाहिँ अहिले प्रहरीले अनुसन्धान गर्दैछु, यो विषयको अनुसन्धान गर्ने हदम्याद यति छ भन्ने त अदालतलाई पनि थाहा हुन्छ, प्रहरीलाई पनि थाहा हुन्छ होइन।
अदालत प्रवेश गरिसकेका छैन यो विषय, अदालतले म्याद थपेको मात्रै हो।
जस्तो सम्पत्ति शुद्धिकरणको 90 दिन, तपाईँको सङ्गठित अपराधको 60 दिन होइन, अब ठगीको त 25 दिन, अनि त्यो भित्र चाहिँ अनुसन्धान गरेर लानुपर्छ। उसले अन्तिम आवरमा लान्छ पुलिसले, धेरै जसो प्र्याक्टिस अन्तिम अन्तिम आवरमा लान्छ, किनभने त्यो बाध्यता भयो। त्योभन्दा अगाडि चाहिँ अनुसन्धान अधिकृतले त्यो व्यक्तिलाई थुनामा नराखी चाहिँ तारेखमा बोलाएर पनि अनुसन्धान गर्न सक्छ।
सुन्नुहोस्, अदालत म्याद थप्नलाई जसरी लगाएको छ नि, अदालत म्याद थपेर अनुसन्धान गर्न पनि सक्छ। त्यो अनुसन्धान अधिकृतको तजबिजको कुरा हो।
भने अहिले चाहिँ सम्पूर्ण अधिकार प्रहरीमा छ यतिखेर चाहिँ।
प्रहरीमा छ, तर प्रहरीले पनि के छ भन्दा इन्भेस्टिगेसनलाई फरक पार्ने हिसाबले उसले पनि अब त्यहाँ काम कारबाही गर्दैन।
त्यसमा पनि उसले केही न केही मान्ने सिद्धान्तलाई त टेक्नु पर्यो, सबै प्रचलित कुरा अथवा देखिने नदेखिने। ल मलाई रवि लामिछानेको म फ्यान भएँ छोडिदिउँ भनेर त छोड्न मिलेन।
हो
यदि त्यसो साँच्चै उसलाई चाहिँ अभियोग पुष्टि हुन सक्ने आधार देखेन भने प्रहरीले छोड्न सक्ने भयो।
होइन, अहिले त्यही तपाईँको थुना बाहिर राखेर अनुसन्धान गर्न सक्छ त प्रहरीले त्यो चाहनु पर्यो।
त्यो चाहिँ विशुद्ध प्रहरीको हातमा छ।
अहिले प्रहरीको हातमा छ।
भने अदालतले 10 दिन म्याद थपेको छ, अब आज प्रहरीलाई लाग्यो रवि लामिछानेलाई थुन्नु पर्दैन, आज लाग्यो भने उसले छोडिदिन पनि सक्छ।
छोड्न सक्छ, छोड्न सक्छ अदालत, छोड्न सक्छ, छोड्न सक्छ त छोडेर अनुसन्धान गर्न नि सक्छ। अब त्यो प्रहरीको अनुसन्धानको कुरा मैले
भने त्यही त छ नि, उनीहरूको कुरा नै यही छ नि त सर, रासोपाको हो।
हो
ल अनुसन्धान नगर भने पनि होइन, हामीले अनुसन्धान गर, के के गर्नुपर्छ, कति खोज्नुपर्छ, खोज, बाहिर राखेर खोज न, भित्र थुन्न किन पर्यो? गृहमन्त्री भइसक्यो मान्छे भागेर जाने होइन, प्रमाण लुकाउने कुरा छैन, प्रभावित पार्ने कुरा पनि छैन, अनुसन्धानलाई सहयोग गर्छु भनिरहनु भएको छ, गरिरहनु भएको छ। संसदीय समितिमा राति 1 बजीसम्म बसेर पनि बयान दिनुभयो, त्यस्तै बयान दिउँला, बरु पोखरा छोडेर बाहिर जान पाउँदैनस् भने पनि भनिदिए, पोखरा छोडेर पनि नजाउँला, भित्र चाहिँ नथुन्न, भित्र नथुन, बाहिर बसेर अनुसन्धान गर्न देऊ भन्ने रासोपाको कुरा छ। यो त जायज रहेछ नि त त्यसो कुरा होइन।
हो अब यस्तो सुन्नुहोस्, यो रासपाको उनीहरूको तर्फको माग जायज भए पनि प्रहरीलाई त्यो लागेन, अब तपाईँले के गर्नुहुन्छ? अथवा प्रहरी मानेन, प्रहरीको अनुसन्धान अधिकृतको यस्तो हात हुन्छ, मैले अहिले भने त्यो अनुसन्धान अधिकृतलाई लागेन भने बाहिर कराएर हुन्छ त, बाहिर जम्मैलाई लाग्यो होइन, तर प्रहरीले त्यहाँ प्रमाण अथवा यसलाई अनुसन्धान मैले यसरी गरिनँ भने यो प्रभावित हुन्छ भन्ने लाग्यो भने उसले छोड्दैन। हामीले बाहिर कराएर के हुन्छ? बाहिर कराएर दबाब दिने भने चाहिँ के छ भन्दा प्रहरी कि दबाबमा आउनु पऱ्यो। हेर्नुहोस्, अब यत्रो प्रहरी प्रशासन अब एउटा पार्टीका आन्दोलनबाट पनि दबाब ठुलो झेलेर हिँड्छ जस्तो मलाई लाग्दैन, किनभने प्रहरी भने पनि राज्य संयन्त्रै हो नि त होइन। अब त्यहाँ होला अब प्रहरी प्रशासनको चाहिँ आफ्नै तजबिजले छोड्दा पनि त्यहाँ धेरै विषय उसले हेर्छ। त्यस कारण अब उनीहरूले मागे जस्तो प्रहरीले हामीले कहिलेकाहीँ केहीमा देख्छौँ नि, साधारण गल्तीमा प्रहरीले हाम्रा गाडी बाइक समात्छन् होइन, कहिलेकाहीँ प्रहरी कन्भिन्स भएर छोडी पनि दिन्छ नि त, साधारण गल्ती हो छोडिदिन्छ, कहिलेकाहीँ छोड्दैन। अब तपाईँले के गर्न सक्नुहुन्छ? छोड भनेर भन्ने त रिक्वेस्ट गर्ने अथवा उसलाई गर्ने, तर उसको अधिकार छ त, उसले समाइदिन्छ। एउटै गल्तीमा मलाई छोडिदिन्छ, तपाईँले समाइदिन्छ होइन। तपाईँ समाएपछि कानुनी प्रक्रियामा जानुभयो, तपाईँले फाइन तिर्नु पर्यो।
होइन, छोडेन उसले अधिकारले पाएको छोडेन, त्यो एउटा कुरा भयो कानुनी कुरा। तर यसो हेर्दाखेरि चाहिँ व्यवहारिक रूपमा हेर्दाखेरि रवि लामिछानेलाई के अहिले थुनेरै अनुसन्धान गर्न पनि हो त? यस्ता यस्ता मुद्दा त तपाईँले थुप्रै हेर्नु भएको छ नि, के थुनेरै गर्न पर्थ्यो त सर?
अब यस्तो छ हेर्नुहोस्, होइन यस्तो छ हेर्नुहोस्, अब सहकारी ठगीमा तपाईँको एउटा सहकारी ठगीको मात्रै कुरा हो भने थुन्न पर्दैन, यो एउटा वित्तीय अपराध हो। र एउटा कुरो के भने अनुसन्धान चाहिँ तपाईँको नथुनी पनि गर्न सकिन्छ, प्रशस्त अनुसन्धान गरेर अनि त्यसलाई चाहिँ प्रमाण सङ्कलन गरेर ल्याएर थुनेर अनि अदालत लान पनि सकिन्छ अन्तिम आवरमा पक्रेर। त्यो धेरैले त्यो गरिरहेको पनि छ होइन। अब अहिले यहाँ चाहिँ के छ भन्दा अब सङ्गठित अपराध पनि लाग्यो होइन, अब सम्पत्ति शुद्धिकरण लाग्यो, यी विषय चाहिँ अलिकति गम्भीर छन्। सम्पत्ति शुद्धिकरणको विषय त अझ यति गम्भीर छ, हामी बाहिरबाट यो अहिले हेर्दा भन्छौँ भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने भने सम्पत्ति शुद्धिकरण ऐन 64 यति गम्भीर खालको त्यो ऐन छ। हेर्नुहोस्, अहिले यहाँ नेपालका पोलिटिक्स गर्ने धेरैका सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने उम्किनेवाला कोही छैन, सबका सम्पत्ति शुद्धिकरण त्यो स्रोतहरूदेखि नै गाह्रो कुरा छ, किनभने उनीहरूका कुनै कामदाम छैन, इन्कम छैन, तर सम्पत्ति त अकुत देखिया छ नि। अनि सम्पत्ति शुद्धिकरणको मुद्दा यति गम्भीर छ, सम्पत्तिकरणको शुद्धिकरणको मुद्दामा अनुसन्धान हुँदा हेर्नुहोस् मान्छेलाई भेटघाट पनि गर्न दिँदैन। अहिलेको यो सहकारी ठगी जस्तो पनि होइन, सम्पत्ति शुद्धिकरण त अझ गम्भीर खालको छ।
सम्पत्ति शुद्धिकरण भने चाहिँ त्यति जटिल छ
त्यो त कोही मान्छेहरूलाई भेटघाट नदिई पनि त्यो अनुसन्धान गर्न सक्छ, त्यति जटिल छ। त्यस कारण चाहिँ के छ,
भने सुदर्शन चक्रै रहेछ होइन अन्तिम बाण सम्पत्ति शुद्धिकरण भने चाहिँ।
सम्पत्ति शुद्धिकरण त
सम्पत्ति शुद्धिकरण लागेपछि सक्यो मान्छे।
होइन, त्यो त हेर्नुहोस् अब सम्पत्तिको वैध स्रोतहरू देख्यो भने त सकिएन, नत्र सम्पत्ति शुद्धिकरण लाग्यो भने त मान्छेलाई एउटा ठुलो महादशा लाग्यो भन्ने सम्झिनुहोस्। तपाईँ अहिले यहीँ भएका नेतृत्व एमाले काङ्ग्रेसलाई सम्पत्ति शुद्धिकरण लाग्ने हो भने तिनका सम्पत्ति अवैध हुन्छ भन्ने हामीले प्राइमा फेसी रूपमा देख्छौँ, तर अब उनीहरूलाई मुद्दा लाग्दैन।
कमाइ के हो थाहा छैन, बिजनेस के हो थाहा छैन, केही पनि छैन, लावा लस्कर घोडागाडी लिएर हिँडेका छन्, दसौँजना मान्छे राखेका छन्, सुकिला छन् मुकिला छन्, भुँडी यत्रो भइसक्यो, कमाइको स्रोत केही पनि थाहा छैन,
छानबिन भएको छैन।
सबै अरबपति छन्, बिना उद्यम अरबपति भएको मजा लिइरहेका छन्, खोज्ने बित्तिकै त तिनीहरू त जाने भए।
हो, तपाईँले मुद्दा हाल्नुहोस् पनि छानबिन हुँदैन। हो, खोज्दैन, तपाईँले मुद्दा हालेस् पनि खोज्दैन। अहिले हेर्नुहोस् झन् प्रधानमन्त्री मातहतमा आएको छ, अब रवि लामिछानेमा खोज्यो होइन। अब खोजेपछि दुर्भाग्य, म त अझ यो सहकारी ठगी भन्दा नि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा अप्ठ्यारो पर्ने देखिरहेको छु। त्यहाँ हामीले बोल्दा हो
त्यो चाहिँ त्यति जटिल छ सम्पत्ति, यो त्यति चर्चा हुँदैन। सहकारी भनेर सहकारी ठगी अथवा सङ्गठित अपराध भनेर बढी चर्चा छ, सम्पत्ति शुद्धिकरण भन्ने छैन त्यति चर्चा। तर जटिल चाहिँ सम्पत्ति शुद्धिकरण छ होइन। एक एक कमाइको स्रोत देखाउनु पर्यो, सुक्खा सुक्खाको
बरु तपाईँको हो, अब हामी कानुन व्यवसाय देखेको कुरो भन्नु पऱ्यो, कसैलाई चित्त बुझोस् नबुझोस्। बरु सहकारी ठगीमा भोलि कानुन त पुष्टि नहोलान् होइन।
प्रश्न कुरा गर्न पर्यो नि।
अब गोर्खा मिडियाको कम्पनी ऐन 63 अनुसारको त्यहाँ व्याख्या भयो भने त्यो बरु अलिकति सहज होला अहिले हेर्दा। सङ्गठित अपराधहरू पुष्टि नहोला, किनभने सङ्गठित अपराध ऐन 70 को मकसद चाहिँ गम्भीर खालका अपराधमा संलग्न 3 लेयरको अपराधलाई सङ्गठित अपराध मान्छ होइन। अब यो कम्पनीका कुरा छन्, किनभने यिनीहरू 3जना सङ्गठित भएका त गोर्खा मिडिया प्रणालीमा हो। कुनै आपराधिक क्रिया गर्न त यिनीहरू सङ्गठन भएको होइन भन्ने त हामीले हेर्दा पनि देख्छौँ नि। जीबी छवि र रवि सङ्गठित भएको त अपराध गर्नलाई कि सहकारीको पैसा ठगेर ल्याएको भन्ने पुष्टि हुनु पर्यो होइन। अब त्यो जीबी राई नि पक्रिएका छैनन्, नत्र त के भने उनीहरू त एउटा कम्पनीको लागि एकजुट भइदिए। तर सम्पत्ति शुद्धिकरण चाहिँ यस्तो हो, व्यक्तिको इन्कम कहाँ कहाँबाट आयो कहाँ कहाँबाट गयो त्यो पनि त्यहाँ मात्रै हेर्दैन, श्रीमती भनौँ अरू नजिकका नातेदारको समेत सम्पत्ति खोजबुझ गर्नेसम्म सम्पत्ति शुद्धिकरण यिनले
ए सम्पत्ति शुद्धिकरण भनेको चाहिँ त्यति फराकिलो छ।
त्यो एकदम
छोराछोरी श्रीमती ससुराली नाता गोता इष्टमित्र चाह्यो भने जति परसम्म फैलेर पनि खोज्न सक्ने भयो, सम्पत्ति कहाँ कहाँ गयो भन्ने कुरा हुन सक्ने भयो नि त त्यसमा, होइन त?
खोज्न सक्छ। अनि त्यसमा के छ भन्दा बाहिरबाट पैसा पठाएको छ आएको छ भने त्यो कुन च्यानल मार्फत, कि ब्याङ्किङ च्यानल मार्फत आएको हुनु पर्यो अथवा त्यसको स्रोत के हो। बाहिरबाट अकुत पैसा आएको छ मानौँ उदाहरण, धेरै पैसा पठाएको छन्, तँलाई यो पैसा के कारण पठाए, कुन स्रोतबाट आयो भनेपछि त त्यो पुष्टि गर्नुपर्छ नि। त्यस कारण त्यो त गम्भीर, मैले त्यो अर्थमा भनिरहेको छु। पुष्टि गर्न सकेन भने त त्यो त लिगल हुँदैन।
कसरी आयो किन आयो, जस्तो विदेशबाट पैसा आयो या यहाँबाट विदेशमा पैसा गयो, करोडौँ रुपियाँ गयो आयो, कमाइ के हो, पठाउनेले किन पठाए, यहाँबाट किन पठाए, त्यो सबै कुराको फेरि भरपाई देखाउन सक्नु पर्यो।
हो यसको स्रोत खोज्छ पर।
खतरनाक रहेछ त सम्पत्ति शुद्धिकरण त।
अनि सम्पत्ति शुद्धिकरणमा त हेर्नुहोस्, एकजना क्लाइन्टलाई म यो सम्पत्ति शुद्धिकरणको मुद्दा लागेछ, हामी कहाँ आएर सर मलाई चाहिँ यसरी पक्रिन लाग्यो, के मुद्दा लाग्यो, अनि हामी सम्पत्ति शुद्धिकरणमा गयौँ होइन उसमा, सर हामीले त यो कुरा भन्न मिल्दैन। अनि एकजना त्यहाँ कानुन व्यवसायलाई भेटेर भन्दा उहाँले के भन्नु भने यो भनौँ भने त हाम्रो आफ्नै चाहिँ जागिर जान्छ, त्यस कारण अरू कुरामा सहयोग गर्न सकिन्छ, यसमा सकिन्न भने त हामी सुनेर आउने मै छु। त्यस कारण यो चाहिँ एकदम सम्पत्ति शुद्धिकरणमा त हेर्नुहोस् त्यो त्यसको विवरण हामी खोज्न गए, कानुन व्यवसाय खोज्न गए पनि दिँदैन, त्यति गम्भीर खालको हुन्छ यो।
सहकारी ठगीमा, अर्को सङ्गठित अपराधमा, अर्को सम्पत्ति शुद्धिकरणमा, होइन त? अहिले तीनवटा मुद्दामा अनुसन्धान भइरहेको छ।
प्रहरीको अनुसार अदालतमा म्याद थप्दा पनि त्यही भनेको छ। त्यस कारण अहिले तिनटै मुद्दामा अनुसन्धान गरिरहेको छ, त्यस कारण त अदालतले पनि म्याद थपिराखेको छ होइन। अब फेरि पनि म्याद थप्न प्रहरी जाने ठाउँ त छ नि, किनभने त्यो 90 दिन त भएको छैन। सम्पत्ति शुद्धिकरणको अनुसन्धान सकिनु पऱ्यो कि
भने 90 दिनसम्म पटक पटक गरेर म्याद थप गर्न सक्ने भयो रवि लामिछानेलाई त्यसो भए।
होइन? सम्पत्ति शुद्धिकरणको अनुसन्धान सकिएन भने त सक्ने भयो त।
त्यसै ल यहाँ है सर, अहिले जस्तो सहकारी ठगीमा कति दिन म्याद राख्न सक्छ?
त्यो 24 दिनबाट 25 दिनमा अदालत लानुपर्छ।
सहकारी ठगीको मात्रै अनुसन्धान थियो भने 25 दिनभित्र अदालत लगिसक्नु पर्थ्यो, त्यो भनेको पुगिसक्यो, त्यो यो मितिमा लगभग लगिसक्नुपर्छ।
त्यो भने लगभग अब पुग्न लागिसक्यो।
तर यहाँ सङ्गठित अपराध छ, सङ्गठित अपराध भएको कारणले 60 दिनसम्म पायो, होइन त सर?
सङ्गठित अपराध लायो। सङ्गठित अपराध सम्बन्धी ऐन 70 को दफा 14ले चाहिँ त्यो 60 दिनसम्म पायो। त्यो 60 दिन भने पनि के भने सङ्गठित अपराधमा त जीबी, छवि र रवि तिनजनालाई लाउनु पर्यो। त्यो छविराज जोशी त एक महिना अगाडिदेखि नै उनी छन् होइन। त्यस कारण त्यो हदम्यादसहित गन्ना त अब केही मैले अस्ति न तपाईँलाई भन्दा 27-28 दिन अझ बाँकी छ भनेको थिएँ, अब कति दिन बाँकी हुन्छ?
त्यो धेरै कम हुँदै गयो, किन छविलाल जोशी पक्राउ परेको मितिदेखि गर्दाखेरि त अब धेरै दिन बाँकी छैन।
अब 15 दिन जति होला, 10-15 दिन होला।
सङ्गठित अपराधको लागि मात्र कुरा गर्दाखेरि धेरै थप्न सक्दैन। भनेको छविलाल जोशीलाई पक्राउ गरेको मितिदेखि गणना गरेर 60 दिनभित्र, होइन त, सङ्गठित अपराधको अनुसन्धान सकिसक्नु पर्यो।
सङ्गठित अपराधमा
रवि लामिछानेको लागि पनि छविलाल जोशी पक्राउ परेको मिति गणना हुन्छ।
त्यो एउटै मुद्दा बनाउने भने हुन्छ। सङ्गठित अपराधमा तिनजनाको एउटै मुद्दा बनाउँछ। अब
सङ्गठित अपराध भनेको नै दुईजनाभन्दा बढी मान्छे हुनु पर्यो, त्यसमा तिनजनाभन्दा बढी हुनु पर्यो, छवि, रवि र जीवी हुनु पर्यो।
तिनजनाभन्दा बढी
अब फेरि जीवी पक्राउ परेको छैन, ऊ पक्राउ नपरिकन पनि मिल्छ।
होइन, त्यो त फरार भएको हकमा त पक्राउ भएपछि हुन्छ त्यसको त
जीवी राई पक्राउ नपरे पनि सङ्गठित अपराधको मुद्दा अभियोजन हुनसक्छ।
हुनसक्छ।
छवि र रविको हकमा मात्रै पनि हुन सक्ने भयो।
जीवी फरार भनेर हुन्छ त्यो। अनि अब तपाईँको सङ्गठित अपराधको यो भयो होइन। अब सम्पत्ति शुद्धिकरणको त फेरि अनुसन्धान कहाँ पुगेको छ त्यो कुरा न तपाईँलाई थाहा छ न हामीलाई थाहा छ। हामीले अहिले बोल्दा
अथवा हुँदै चाहिँ छ कि छैन नि थाहा छैन नि। सम्पत्ति शुद्धिकरणको अनुसन्धान,
तर अब प्रहरीले त्यो अनुसन्धान गरिरहेको छु भने भएर हुँदैछ भन्ने त मान्नु पऱ्यो नि
सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको हो कि होइन भन्ने त थाहा छैन।
होइन।
अथवा त्यो
अब त्यो प्रहरीले त गोप्य रूपमा अनुसन्धान गरिराखेको हुन्छ। अब प्रहरीले त्यसको लागि टाइम थप्यो भने त अनुसन्धान गर्दै होला, गरिराखेको होला। अब त्यो कुरा त बाहिर प्रहरीले पनि ल्याउँदैन, हामीले पनि त्यो थाहा पाउने कुरा छैन। अब अनुसन्धान भइराखेको छ भनेर मान्नु पऱ्यो होइन। अब 90 दिनभन्दा अगाडि चाहिँ उसले त्यो अभियोजन अब कसरी लान्छ, सम्पत्ति शुद्धिकरणमा के के भेट्छ अथवा नभेटिकन लाँदैन कि होइन, अब त्यो कुरा त अहिले हामीले अनुमान गर्न सक्दैनौँ।
भनेको सबैभन्दा अन्तिम मिति भनेको 90 दिन। यदि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भएको हो भने 90 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न पाउने भयो। त्यो गर्दा त अझै लामो समय बाँकी छ।
त्यो
भर्खर त तिनचोटि थप्दाखेरि 23 दिन न पुग्यो,
सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17 ले 30 दिनमा नबढ्ने गरी 3 पटक भनेपछि 90 दिन होइन। अब त्यसमा कति अनुसन्धान सकिसक्यो कि प्रहरीले, हामीले हेर्दा अब रविमाथि सुरुदेखि अहिलेसम्म खोज्दा अब त्यसको अनुसन्धान राम्रो रूपमा अगाडि चले भए त धेरै अनुसन्धान भइसक्नु पर्ने हो।
90 दिन।
कति सोर्स उसले खोजिसकेका हुनुपर्ने, अथवा नभेट्या भए त्यही नभेट्या सरकारी वकिल कहाँ गएर अभियोजन जाला, अथवा अभियोजन नै नजाने अवस्था पनि हुनसक्छ, अथवा अभियोजन गएर त्यसमा अप्ठ्यारो पर्ने स्थिति नै हुनसक्छ। अब त्यो कुरा अहिले अनुसन्धानमा रहेको विषयमा हामीले बढी जानकारी पनि पाउँदैनौँ, बोल्नु पनि त्यो ठिक हुँदैन।
तर सर समाचारमा आए अनुसार रवि लामिछानेसँग घन्टौँसम्म बयान लिइसक्यो, 9 घन्टा गरी कति घन्टा। सुरुमा बयानै लिएन भने सुरुको पहिलोचोटि म्याथ थप्दा, पछि चाहिँ लगातार बयान लिएर 45 पेजको बयान लिइसक्यो भन्ने कुरा आयो। 45 पेजको बयान लिइसक्यो, सोध्नुपर्ने कुरा सोधिसक्यो, फेरि पनि प्रमाण खास केही भेटेको छैन भन्ने कुरा आउँछ। अब भले त्यो प्रहरी अनुसन्धानमा रहेको कुरा गोप्य पनि हुन्छ, बाहिर आएका समाचारका आधारमा हेर्ने हो भने 45 पेज बयान लियो, त्यसमा पनि रविले इन्कारी बयान दिएका छन्, केही प्रमाण फेला परेको छैन भने पछाडि त अभियोजन गरेको भए हुन्थ्यो, प्रमाणै फेला नपरेको भए छोडेको भए हुन्थ्यो, थुन्न किन पर्यो भन्ने कुरा चाहिँ हो नि त सर यहाँ।
हो, त्यो हामी पनि भन्छौँ, तर प्रहरीले अहिलेसम्म तपाईँको सुन्नुहोस् न त्यो सरकारी वकिललाई अभियोजन लिएर लगेर बुझाएको छ छैन नि। अनुसन्धान ऊ त गर्दैछ। अब हामीले कानुनका विद्यार्थी हामीले के भन्छ, अनुसन्धान त अब गर्न दिनु परेन भने पनि अनुसन्धान भइहाल्छ। त्यस कारण हामीले त अनुसन्धान गर्न दिनुपर्छ भन्छौँ।
भन्नै मिलेन, अनुसन्धानै गर्नु हुँदैन भन्न पनि नमिल्ने।
अब सुन्नुहोस् होइन, हामीले भने पनि प्रहरीले अनुसन्धान नगरी कहाँ छोड्छ त? मैले भनिनँ तपाईँ त्यसो भए कृष्णबहादुर महरालाई पनि छोडिदिन्थ्यो होइन।
छोड्यो त अस्ति कृष्णबहादुर महरालाई त प्रहरीले छोड्यो नि।
होइन, अनुसन्धान गरेर छोड्यो नि त, अनुसन्धान गरेर छोड्यो।
करुणा जागे रवि लामिछानेकै हो त्यो बेलामा, करुणा भावले छोड्नु भयो नि त उहाँले, त्यो करुणा अहिले जागेन फेरि।
अब अहिले पनि करुणा जाग्यो भने त मैले भने अनुसन्धान अधिकृतले छोड्न सक्छन्, करुणाभन्दा प्रमाण नहुनु पर्यो। तर अब अहिले अनुसन्धानको फेजमा भएको भएर के के प्रमाण आउँछ, अनुसन्धान कसरी अघि बढिराखेको छ होइन, त्यो कुरा चाहिँ हामीले अहिले अनुमान मात्रै गर्न सक्छौँ। तपाईँले भने जस्तो बयान 45 पेजको भयो, तर बयान मात्रै अनुसन्धान होइन नि। त्यो बयानको आधारमा के के तथ्यमा कहाँ कहाँ प्रहरी पुगेर के के प्रमाण सङ्कलन गर्नु छ अथवा छ कि छैन बुझ्नु छ, त्यो काम ऊ गर्दै होला भन्ने हामीले अनुमान गर्नुपर्छ अहिले
सर तपाईँको कुरा अनुसार त गर्ला नगर्ला थाहा छैन, तर 90 दिनसम्म नै यसै गरी पटक पटक म्याद थपिरहने भयो प्रहरीले, कास्की प्रहरीले, यदि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरह्यो भने त होइन र।
होइन। त्यसमा अब दुईवटा छ हेर्नुहोस्। अब के छ भने अदालतले कि चाहिँ यो सबै प्रक्रिया यति दिनभित्र सकेर अभियोजन ल्याउनु भनेर एउटा गाइडलाइन डेट तोकिदिनु पर्यो।
अन्तिम मिति तोक्न पनि सक्छ अदालतले, अहिले त तोकेको छैन अन्तिम मिति त।
सक्छ, तोक्या छैन, त्यो तोक्या भए बाहिर आइहाल्छ, हामीले सुनेको छैनौँ होइन। त्यो
अहिलेलाई 10 दिनलाई थप्यो, उसले 10 दिनभित्र चाहिँ जसरी पनि सक भनेर भनेको छैन अहिले पनि।
भनेको छैन, त्यो अहिले 10 दिन मात्रै थप्या हो, फेरि प्रहरी थप्न जान्छ, फेरि अदालतले अनुसन्धान सकिया छैन भने थप्दिन नि सक्छ, अथवा यतिभित्र लिएर भन्यो भने चाहिँ त्यतिभित्र लान पर्ने बाध्यता प्रहरीलाई हुन्छ
भने अहिले 10 दिन थप्यो भनेर यहाँ गाह्रो पुगिसक्यो सहनलाई मान्छेलाई, फेरि 10 दिन पछाडि पनि अर्को थपिनेवाला देखियो तपाईँको कुरा अनुसार, थपिने सम्भावना त देखियो।
होइन। अब अनुसन्धान यस्तो मैले पनि के भन्छु भने चाँडो चाँडो अनुसन्धान गरेर मुद्दा अभियोजन गर्नुपर्छ भन्छु, तर अब प्रहरीले अनुसन्धान सकेको छैन भने त थप्छ त, तपाईँ हामीले नथप भने पनि प्रहरीले थप्छ त। उसले कानुनले दिया अवधिभित्र उसले मुद्दा दर्ता गर्ने हो,
रवि लामिछानेलाई छुट्टै कानुन छैन, सबैलाई कानुन एउटै होला। अदालतले कानुनले हेर्दाखेरि त भर्खर अस्ति भर्खरको गृहमन्त्री हो, यत्रो ठुलो पार्टीको मान्छे हो, युवाहरूको डाइहार्ड हो भनेर त छोड्दैन होला नि।
त्यो त अब
कानुनको हुन्छ र मनमुटु यस्तो खालको।
त्यसरी छोड्ने भए त हेर्नुहोस् न, पोखरामा प्रदर्शन सुरु दिनदेखि भइरहेको छ होइन। अब रासोपाको पार्टी अफिसमा नि मान्छे बसेकै हो त, अब त्यो त्यसरी त प्रहरीले छोड्दै छोड्दैन।
त्यसरी छोड्ने भए त तपाईँको हेर्नुहोस् कृष्णबहादुर महरादेखि यो चाहिँ हाम्रो बालकृष्ण खाँडहरू पनि छुटिहाल्थे होइन। त्यस कारण प्रहरी अथवा न्यायिक प्रक्रियामा गइसकेपछि अदालतले बाहेक यो विषयको निरूपण हुँदैन। त्यस कारण रासोपाको आन्दोलन अथवा सरकारको चाहिँ जुन सरकारले प्रतिशोध लियो भनेको छ नि, ती सबैको निरूपण हुने थलो अब अदालत हो। यो मुद्दा चाँडो चाँडो अदालत लगेर अनि त्यहाँ थुन्चेक बहसमा प्रमाण पनि प्रहरीले सङ्कलन गरेर पेश गर्छ होइन। प्रमाण छैन भने अनि अदालतले छोड्ने बाहेक चाहिँ अरू उपाय म देख्दैन।
तर त्यसो भए रासोपाले यसरी सडक तताइराखेको चाहिँ किन हो त? त्यसो भए यदि यो कुरा अब चाहेर पनि सम्भव छैन, आखिर प्रहरीले थपेरै छोड्छ, पाएको अधिकारभित्र अनुसन्धान गरेरै छाड्छ, अदालतले पनि म्याद थप्छ, एउटा अदालती प्रक्रियामा गइसके पछाडि त्यहाँबाट निरूपण नभएसम्म रोएर कराएर उफ्रेर जे गरेर पनि हुँदैन भने पछाडि आन्दोलन किन गरिरहेको छ रासोपाले?
होइन, छैन। अब हेर्नुहोस्, अब यो आन्दोलनले,
आन्दोलन त उग्र बनाउँदै लग्यो फेरि। हिजो हेर्नुहोस् पोखरा तनावग्रस्त भयो, अश्रुग्यास भयो, चिच्याएका छन्, कराएका छन्, अनि किन त
मैले अस्ति पनि भने, यो आन्दोलनले राजनीतिक रूपमा उनीहरूलाई फाइदा बेफाइदा हुने कुरा छुट्टै पाटो रह्यो। अब कानुनी हिसाबमा यो आन्दोलनकै कारण सरकार डराउला अथवा मुद्दा फिर्ता होला भन्ने मलाई चाहिँ लाग्दैन। तर यसले अब के भने चाहिँ रवि लामिछानेको पक्षमा जनमास आयो भने अलिकति सेन्टिमेन्ट त्यो राम्रो हुन्थ्यो। अब कार्यकर्ता मात्रै आएर आन्दोलन गरेर अब त्यो अनुसन्धानहरू,
यसले चाहिँ अदालत प्रभावित हुन्छ कि हुँदैन? जस्तो बाहिर सडकमा आन्दोलन भइरहेको कुराले न्यायाधीशको मनोविज्ञानमा फरक पार्छ पार्दैन यस्ता कुराले?
अब हेर्नुहोस् न्यायाधीशको एउटा स्वविवेकी अधिकार छ नि, त्यो स्वविवेकी अधिकारमा चाहिँ केही फरक पार्ला, तर प्रमाणको रोहमा अथवा अदालती प्रक्रियामा चाहिँ केही पनि फरक पार्दैन। स्वविवेकी अधिकार भनेर चाहिँ हेरेर बाहिर यत्रो मास होइन भन्ने चाहिँ प्रमाणबाट पनि देखेन भने न्यायाधीशले त्यहाँ अलिकति 20को 19 अलिकति होला त्यो आन्दोलनको प्रभाव होइन, नत्र अब प्रमाणले पृष्ठ दोषी देखिया छ, बाहिर जत्रो भिड भए पनि त्यो अदालतले छोड्दैन, अथवा बाहिर थुन भनेर भिड आए पनि प्रमाणले थुन्न नपर्ने आधार देख्यो भने अदालतले छोडिदिन्छ।
त्यसो भए अब त्यस पछाडि कसरी अगाडि बढ्छ? जस्तो अहिले उसले 90 दिनसम्म म्याद थप्न पाउने भयो, अब अदालतले दिने नदिने एउटा कुरा भयो, प्रहरीले 90 दिनसम्म पटक पटक गरेर म्याद थप्नको लागि पहल गर्न उसले नगर्न पनि सक्छ, तर अधिकारले दियो, कानुनले उसलाई 90 दिनसम्म जान दियो, त्यतिसम्म गर्ला।
दियो तर
त्यसपछि त बाध्यात्मक कदम छ, 90 दिन सकिए पछाडि त फेरि प्रहरीले गर्नै पर्यो नि त,
छ 89 दिनको दिन जुनसुकै पनि अवस्थामा उसले ल्याउनु पर्यो।
कुनै पनि हालतमा अभियोजन गर्नै पर्यो। त्यस पछाडि के हुन्छ प्रक्रिया? जस्तो अभियोजन गर्यो, मुद्दा अभियोजन गर्यो, आरोप लगायो, अनि अदालतमा के हुन्छ त्यसपछि?
अब त्यसपछि चाहिँ हुने भने थुन्चेक बहस हो।
अदालतमा सुन्छ पक्ष विपक्षमा बहस हुन्छ।
पहिला सुन्नुहोस्, अब पहिला त के भने अहिले हेर्नुहोस्, सरकारी वकिलकोमा मुद्दा तयार भएकै अवस्था देखिन्न, अहिले अनुसन्धान छ, सरकारी वकिलले त मुद्दा तयार गर्नु पर्यो, त्यसमा प्रहरीको सङ्कलन प्रमाण अथवा प्रहरीको इन्भेस्टिगेसनबाट अहिलेसम्मका अनुसन्धानबाट के के कुरा आयो भन्ने सरकारी वकिलले मूल्याङ्कन गर्ने अवस्था रहन्छ। सरकारी वकिलले मूल्याङ्कन गरेर सरकारी वकिल कार्यालयले त्यो मुद्दा अदालतमा जब दर्ता गर्छ अनि कुन कानुन लायो, कुन दफा लायो, कति सजाय माग दाबी गर्यो होइन, अनि के के प्रमाण लिएर गयो अदालतमा चाहिँ अहिले तपाईँले सोधे जस्तो अब थुन्चेक बहस सुरु भयो। थुन्चेक बहसमा रवि लामिछानेका पक्षका वकिलहरूले चाहिँ रवि लामिछाने निर्दोष भनेर त्यहाँ आधारहरू पेस गर्नुहुन्छ र सरकारी वकिलले यो कागज भेटाएँ हामीले, बयान यो छ, अनुसन्धानमा यो भेटियो, यस्तो यस्तो कुरा भेटियो भनेपछि अदालतले थुन्चेक बहसमा त्यो दुई पक्षको कुरा सुनेपछि र प्रमाणहरू हेरेर अनि साधारण तारिकमा छोड्ने कि धरौटी लिएर थुनामुक्त गर्ने कि अथवा पूर्वपक्षमै राखेर चाहिँ मुद्दा अगाडि बढाउने भन्ने त्यहाँ निर्गल हुन्छ। अनि त्यसपछि के हुन्छ सुन्नुहोस्, पूर्वपक्षमा राख्यो भने त्यो उप पनि फेरि उच्च अदालतमा पूर्वपक्षमा राख्या चाहिँ मिलेन भनेर रवि लामिछानेको तर्फबाट मुद्दा गर्न पाइन्छ, अथवा रवि लामिछानेलाई पूर्वपक्ष राखेन भने सरकारी वकिल जान्छ फेरि उच्च अदालतमा, यसलाई चाहिँ पूर्वपक्षमा राखेर अनुसन्धान गर्नुपर्ने थियो, हामीलाई चाहिँ जिल्ला अदालतले छोडिदियो त्यस कारण भनेर सरकारी वकिल पनि जान सक्छ। अनि उच्चबाट र जिल्लाबाट एउटै तहको आदेश भयो भने त्यो सिद्धियो, नत्र फेरि सर्वोच्चसम्म जान सक्ने। यो थुन्चेक बहसमा थुन्चेक प्रयोजनको लागि मात्रै भयो। अब अभियोजन भइसकेपछि
थुन्चेक भनेको अभियोजन भइसके पछाडि प्रहरीले अनुसन्धान सकेर सरकारी वकिललाई बुझाउँछ, सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गर्छ, त्यो मुद्दा दर्ता गरे पछाडि अब के गर्ने भनेर न्यायाधीशलाई अगाडि राखेर दुई पक्षले बहस गरेर थुन्चेक बहस भन्यो।
त्यसमा पनि के छ भने थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने मुद्दा तपाईँको 1-1.5 वर्ष 2 वर्ष लाग्छ त टुङ्गिन, एक तहमै टुङ्गिँदैन।
मुद्दा त टुङ्गिँदैन अहिले तत्काल त।
बाहिर राखेर अहिले यहाँ रासोपाहरूले माग गरे जस्तो बाहिर राखेर गर्ने भन्ने रवि लामिछानेका लयरहरूको हुन्छ र भित्रै राखेर गर्नुपर्छ भने सरकारी वकिल हुन्छ।
होइन, प्रहरी तर्फबाट भनौँ न। अनि त्यसपछि त्यसमा प्रहरीको रोल केही पनि हुँदैन। अब सरकारी वकिल र यता वकिलको बहसपछि अदालतको रोल अनि आयो र अदालतले त्यसमा धरौटी लिएर छोड्ने अथवा बिना साधारण तारिकमा छोड्ने, होइन, बिना धरौटी अथवा चाहिँ पूर्वपक्ष राखेर त्यसपछि त्यो मुद्दा चाहिँ अगाडि बढ्यो। हेर्नुहोस्, मुद्दा अगाडि अनि बढ्यो, मान्छे बाहिर बसेर मुद्दा गर्न पायो भने त्यो सहज भयो, त्यो रवि लामिछानेलाई पनि सहज भयो, त्यो अब त्यसमा त्यत्तिको ठुलो प्रमाण रहन्छ भन्ने पनि कुरा पुष्टि हुँदै जान्छ। अब भित्रै राखेर अनुसन्धान गर्न थाल्यो भने त्यहाँ गम्भीर कुरा रहेछ, प्रमाण रहेछ भन्ने पनि पुष्टि हुन्छ। त्यस कारण अब प्रमाण कति सङ्कलन गरिसकेको छ प्रहरीले?
त्यसपछि न्यायाधीशले सबै पक्षको कुरा सुनिसके पछाडि मुद्दाको प्रकृति हेरेर पनि कि त थुनामै राखेर अनुसन्धान गर्ने भनेर पूर्वपक्षमा जेल चलान हालिदिन सक्ने भए, अथवा धरौटीमा जमानतमा छोडिदिने भए, अथवा साधारण तारिकमा पनि छोडिदिन सक्ने भए।
3।
यो त मुद्दा अभियोजन भइसके पछाडि अहिले त यहाँ म्याद थपले नै मान्छेको टाउको दुखाइसक्यो।
अब हेर्नुहोस्, म्याद थप गर्ने चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो। अब रवि लामिछानेलाई नै म्याद थप्नुहुन्न भन्दा मैले के भन्छु भने प्रहरी कहाँ प्रमाण छैन र यो संसदीय समितिको प्रतिवेदनले पनि सहकारी ठगीमा स्पष्ट दोषी छैनन्, सङ्गठित अपराधमा छैनन् अथवा सम्पत्ति शुद्धिकरणमा पनि प्रहरीले केही पाएन भने त अहिलेको प्रहरी अधिकृतले छोड्न सक्ने अवस्था छ त। अब त्यो त हामीले भित्रको अनुसन्धानको विषय कसरी थाहा पाऊँ, होइन? अहिले हेर्दा चाहिँ अब प्रहरीले अनुसन्धान गरिराखेको छ र अनुसन्धानको क्रममा चाहिँ प्रहरीलाई हामीले दबाब दिन पनि मिल्दैन। त्यो प्रभाव भनौँ एउटा माथिल्लो तहबाट होइन, माथिल्लो तहबाट प्रहरीलाई पर्छ भने पनि त्यो अदृश्य हो, हामीले देखाएको छैन, होइन?
दिए पनि सुन्दैन, दिए पनि सुन्दैन।
त्यो प्रभाव होला भन्ने कुरा चाहिँ हामीले कहिले अनुमान गर्छौँ भने जब यथेष्ट प्रमाण प्रहरीले कुनै पनि पाउँदैन र यो अभियोजन चाहिँ अन्तिम आवरमा गएर गर्छ र अदालतले चाहिँ रवि लामिछानेलाई साधारण तारिकमा छोड्छन् अथवा केही धरौटी लिएर छोड्छ भने त्यहाँ चाहिँ ए ल यो चाहिँ अलिकति प्रभावित भएर लामो समय अनुसन्धानको लागि मात्रै राखेको रहेछ, त्यो अवस्थामा हामीले चाहिँ बोल्न सक्छौँ।
त्यस पछाडि फेरि रूपन्देही ठिक्क परेछ, छोड्ने त देखेन नि सर स्थिति। जो पोखराको मात्र नै कुरा गरिराखेका छौँ अहिले म्याथपकै कुरा भइरहेछ, भोलि थुन्चेक बहस पछाडि के निर्णय गर्ने हो एउटा टाउको दुखाइ छ।
यो पोखरा
पोखराको सकेला बुटोल तयार छ, बुटोल सकेला चितवन तयार छ, चितवन सकेला काठमाडौँ तयार छ, काठमाडौँ सकेला वीरगन्ज तयार छ।
छ
भने पछाडि यो रोटेपिङ त चलिरहने भयो नि त।
यो त सजिलो छैन त। मैले के भन्थेँ भने मैले तपाईँभन्दा अगाडि यहाँ मिडियामा भनेको थिएँ, यो हस्पिटल बिरामी गए जस्तो हो क्या, सबै प्रक्रिया त मिट गर्नु पऱ्यो। त्यो चाहे रवि लामिछाने चाहे मै होस्, त्यहाँ नजाने जेलको छुट्टै कुरा हो, गइसकेपछि त त्यो प्रक्रियाहरू मिट गर्नु पऱ्यो। अब हेर्नुहोस्, प्रहरीले चाँडै अनुसन्धान गरेर अभियोजन ल्याउनु त सक्छ त, प्रहरीले त 15 दिनमा नि सक्छ त, प्रहरीले ल्याइदिनु पऱ्यो नि त।
अब ल्याएन त के गर्ने, उसले पाएको अधिकार
अनि अर्को कुरो ऊ अनुसन्धान गर्दै होला, हामीले लिएर जबरजस्ती भनेर पनि कहाँ हुन्छ त। अहिले तपाईँले भने त हामीले भनेर पनि प्रहरीले त ल्याउँदैन, अनुसन्धान गर्दै होला। अब अनुसन्धान कुन तहमा कसरी भइरहेको छ भन्ने कुरा त विशुद्ध त्यो सिआइबी, प्रहरी, अब राज्यका अङ्गहरूको कुरा हो। हामीले त्यो
भनेको अहिले रविका समर्थकहरूले पनि धैर्यता राख्नुको विकल्प देखिएन, किन प्रक्रियामा गइसक्यो, उफ्री पाफ्री गरे करायो हो ल सडकमा आएर एउटा राजनीतिक अर्थ त होला, त्यसले हाम्रो शक्ति यति छ हेर यहाँ त्यहाँ भन्ने एउटा राजनीतिकरण त हुन्छ, तर न्यायिक प्रक्रियामा भएको कुरा चाहिँ रोएर कराएर उफ्रेर कुटेर मारेर केही पनि हुनेवाला छैन।
होइन अहिले अब गइसक्यो, हुँदैन हुँदैन हुँदैन। यसबाट दायाँ बायाँ हुने अदालतको थुन्सेको बहस बाहेक अब रवि लामिछाने मैले भने नि निक्लिने हो नि त, प्रहरी अधिकारी त्यो छोड्ने अवस्था पनि अहिलेसम्म देखिएन, होइन? अदालतले पनि म्याद नथप्न सक्छ, यति दिनभित्र लिएर भन्न पनि सक्छ। अब त्यो अवस्था एउटा अहिलेसम्म छ, होइन? अदालतले अब यति दिनभित्र म्याद थपेर ल्याउनु, अनुसन्धान सकेर ल्याउनु, 10 दिनभित्र 15 दिनभित्र भन्न सक्ने अवस्था त अहिले पनि छ। अब त्यो बाहेक चाहिँ अब प्रहरीले चाहिँ इन्भेस्टिगेसन सकेर अभियोजन अदालत लाने, होइन? र अब त्यहाँ सरकारी वकिलले कुनै प्रमाण अथवा कुनै कानुनले दोषी नदेखिने अथवा कम सजाय दाबी गरेर जान्छन्, कसरी जान्छन् त्यसपछिको पाठ भयो। अब सरकारी वकिलले मुद्दा अभियोजन नगर्ने अवस्था भयो भने पनि रवि लामिछाने छुट्ने अवस्था देखिन्छ। अब प्रहरीले इन्भेस्टिगेसनबाट केही भेटेन भने नि छोड्ने अवस्था देखिन्छ। त्यो अवस्था अहिलेसम्म देखिएन, किनभने प्रहरीले म्याद थपिरहेकै छ, प्रहरीले छोड्ने अवस्था देखिँदैन। त्यस कारण तेस्रो भनेको चाहिँ अब अदालतले चाहिँ थुन्सेको बहसमा प्रमाण भेटेन, कुनै दोषमा संलग्न देखेन, सङ्गठित अपराधको व्याख्यामा यो परेन भन्ने अदालतलाई लाग्यो, होइन? अथवा अदालतले त्यो आधारमा गयो भने र अब सम्पत्ति शुद्धिकरणमा नि केही नभेटिनु पर्यो, होइन? अब केही भेटियो भने फेरि त्यसमा मुद्दा चल्ने होला। अब त्यो कुरा चाहिँ अब अहिले अनुसन्धानमा रहेको भएर
अहिलेलाई प्रतीक्षा गर्नुको विकल्प भएन यी सबै चिजहरूमा, धैर्यता गर्ने, प्रतीक्षा गर्ने, कुर्ने।
होइन, अहिले त त्यो कसैलाई पनि छैन, त्यो सरकारले पनि अहिले छोड्दैन हेर्नुहोस्, होइन?
किनभने त्यो अभियोजन नभइकन अब सरकारले छोड्यो भने नि, हामी योभन्दा अगाडि रवि लामिछानेको महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरे पासपोर्ट दोहोरो राजधानी, त्यसको त अब ओपन हुन सक्छ भन्ने सम्भावना देख्छौँ। सरकारको निर्णय त
यही सहकारीकै विषयमा नि महान्यायाधिवक्ताले त दिएकै थिए नि, दिन मिल्ने कुरा त।
प्रहरी प्रमुखले पनि दिएको थिए, अब तपाईँको क्लिन चिट त चाहिँ ओलीले पनि दिएको थिए,
प्रधानमन्त्रीले दिएका थिए, प्रधानमन्त्री त्यो बेलाका प्रधानमन्त्री प्रचण्डले दिएका थिए, तर कानुनले छोड्दो रहन्छ।
प्रचण्डले पनि दिएको थियो। कानुनले छोड्दैन, कानुनको त प्रक्रियामा गएपछि प्रक्रियाबाटै टुङ्गिनुपर्छ। त्यस कारण त कानुनी प्रक्रियामा मान्छेहरू चाहिँ जाने काम नहोस् अथवा जानु नपरोस् भन्ने कुरा सबैले त्यो कामना गर्छन् नि।
हस्, thank you sir, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि। Thank you so much.
हस् हस्, तपाईँ मिलाने हार्दिक आभार।